안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक प्रेम कुमार चौलागाई सदा झैँ आज पनि तपाईँहरूको बिचमा एउटा भिडियो लिएर आएको छु। कस्तो लाग्छ कृपया कमेन्ट गर्न अथवा प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै प्रेम सर अल्फा नामको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र सँगैको बेल आइकनलाई टिङरिङ्ग बजाउन समेत नबिर्सिनुहोला। लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै साथै म तपाईँहरूलाई हाम्रो अल्फा बनेपा कोरियन भाषा स्कुल बनेपा काभ्रेमा बिहान 6 बजे, बिहान 7 बजे, दिउँसो बिहान 10 बजे र दिउँसो 12 बजे एडभान्स क्लासहरू भइराखेका छन्। तपाईँलाई कुन समयको एडभान्स क्लास आवश्यक पर्छ कृपया हामीसँग सम्पर्क गर्नुहुन समेत अनुरोध गर्छु। सम्पर्कको लागि 9766424242 वा 011665742मा सम्पर्क गर्नुहोला अर्थात् प्रेम सर अल्फा नामको फेसबुक पेजमा म्यासेज गर्न सक्नुहुन्छ। अल्फा बनेपा कोरियन भाषा स्कुल नामको फेसबुक पेजमा समेत यहाँहरूले म्यासेज गर्न सक्नुहुन्छ वा सम्पर्क गर्न सक्नुहुन्छ। हस्त धन्यवाद। यति भन्दै म आजको भिडियोतर्फ जान्छु। कस्तो लाग्छ यो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। हेर्नुहोस् त के रहेछ, 공공 생활 예절, 공공 सार्वजनिक हो, सार्वजनिक जीवनमा जीवनको मर्यादा, सार्वजनिक जीवनको शिष्टता वा मर्यादा, शिष्टता वा मर्यादा। अब एकचोटि हेर्नुहोस्, थारुन साराम एगेनुन अरू मानिसलाई, हेर्नुहोस् है, थारुन भनेको अरू, साराम एगेनुन मानिसलाई, अरू मानिसलाई फिहेरुल, फिहे भनेको बाधा हो, बाधा वा अड्चन, छुजी आन्खो नदिने गरी वा नदिएर वा छुजी आन्खो नदिइकन, नदिइकन अर्थात् नदिने गरी वा नदिइकन सरो एक अर्कामा, एक अर्कामा छोवारोप्के सामञ्जस्यपूर्ण, सामञ्जस्यपूर्ण भन्छ यसलाई हो, सामञ्जस्यपूर्ण भनेको मेलमिलापूर्ण, मेल यो भनेको सामञ्जस्यपूर्ण भनेको के हो रे त? मेलमिलापूर्ण, मेलमिलापूर्ण अथवा मेलमिलाप हुने गरी साल्गी, साल्गी उइहेसनन बस्नको, बस्न वा रहनको लागि चाहिँ हो। के रहेछ हेर्नुहोस् त, थारन सारामेगे अरू मानिसहरूलाई फिएरुल छुजियाङको बाधा नदिइकन अर्थात् बाधा नहुने गरी सरो एक अर्कामा छोवारोप्के सामञ्जस्यपूर्ण अथवा मेलमिलापूर्ण रूपमा साल्गी उइहाय अर्थात् साल्गी उइहेसनुन बस्नको लागि वा रहनको लागि खुङगोङ सार्वजनिक सेङ्वाल भनेको जीवन, जीवनमा जीवनको सार्वजनिक जीवनको एजरुल मर्यादालाई, मर्यादालाई, मर्यादालाई छिखेया हामीदा पालना गर्नुपर्छ, पालना गर्नुपर्छ, छिखेया हामीदा पालना गर्नुपर्छ हो। अरू मान्छेलाई बाधा नदिइकन एक अर्कामा मेलमिलापूर्ण ढङ्गले के गर्नुपर्छ त? बाँच्नको लागि अथवा बस्नको लागि सार्वजनिक जीवनका मर्यादाहरूलाई पालना गर्नुपर्छ। थेजुङ ख्योथोङुल सार्वजनिक, सार्वजनिक यातायातलाई, सार्वजनिक यातायातलाई इयोङ हाल्तेनुन प्रयोग गर्ने बेलामा, लते उल्ते भनेको ने बेलामा हो, प्रयोग गर्ने बेलामा चाहिँ प्रयोग गर्ने बेलामा चाहिँ खुन सोरिरो ठुलो आवाजमा, ठुलो आवाजमा, ठुलो आवाजमा, खुन सोरिरो ठुलो आवाजमा इयागी हागना कुराकानी गर्ने, कुराकानी गर्ने वा इयागी हागना कुराकानी गर्ने वा सिकुरपके, सिकुरप्ता भनेको हल्ला गर्नु, सिकुरपके भनेको हल्ला हुने गरी, हल्ला हुने गरी अर्थात् हो हल्ला हुने गरी छनवा थोङवारुल हेसनुन। छनवा भनेको फोन कुराकानी, फोनमा कुराकानी भनेको हो, फोनमा कुराकानी हेसनुन गरेर आन्थेमनिदा हुँदैन, हुँदैन, फोनमा ठुलो आवाजमा कुराकानी गरेर हुँदैन। खुरिगो अनि ख्योथङ याक्छारुल, हेर्नुहोस् है, ख्योथङ यातायातको याक्छा, याखानबाट आएको याक हो, के रहेछ हेर्नुहोस् त, याखानबाट आएको याक भनेको कमजोर छारी, कमजोर हुने मानिसहरूको छारी भनेको हो। याखान सारामदुल छारी भनेको कमजोर मान्छेहरूको छारी, याक्छा, याक्छारुल भनेको अशक्त, कमजोर शरीर भएका अशक्तलाई, अशक्तको लागि छिजङथोएन तोकिएको, तोकिएको, अशक्तको लागि तोकिएको छारिएनोन सिटमा चाहिँ, छारिएनोन सिटमा चाहिँ थोएदोरोक सम्भव भएसम्म हो, भएसम्म अथवा सकेसम्म आन्जी माराया हमनिदा हो, बस्नु हुँदैन, बस्नु हुँदैन, आन्जी माराया हमनिदा हो, बस्नु हुँदैन। अनि फसुना छिया छरेसनुन बस वा मेट्रोमा चाहिँ, बस वा मेट्रोमा चाहिँ थारीरुल फल्लिगो खुट्टा फट्याएर, खुट्टा फट्याएर आन्गना बस्ने वा नेम्से गन्ध, नेम्से भने के हो त? गन्ध, नेम्सेगा नानुन गन्ध आउने, गन्ध आउने उम्सिगुल मङ्नुन गत्तो खाना खाने कुरा पनि, खाना खाने कुरा पनि थारुन सारामेगे अरू मानिसलाई, अरू मानिसलाई 피해를 주는 행동입니다. बाधा पुर्याउने व्यवहार वा क्रियाकलाप हो। के रहेछ त? बस वा छियाछल जस्ता सार्वजनिक यातायातहरूमा पनि सिटमा बस्ने बेलामा थारीरो फल्लीको आन्गना, गोडालाई फटाएर बस्ने वा नेम्से नानुन गन्ध आउने उम्सिगुल मङ्नुन गत्तो खाना खाने कुरा पनि थारन सारामेगे अरू मानिसहरूलाई फिएरुल छुनुन 행동입니다. बाधा पुर्याउने क्रियाकलाप वा व्यवहार हो भनेर भनिन्छ। 그리고 다음 글을 한번 보십시오. 아파트나 हेर्नुहोस् है, 아파트나 अपार्टमेन्ट वा 원룸 같은, 원룸 अपार्टमेन्ट वा सिङ्गल रुम जस्ता हो, सुविधा सम्पन्न सिङ्गल रुम जस्ता 공동주택에 सार्वजनिक निवासमा अर्थात् संयुक्त निवासमा, संयुक्त निवासमा सानुन खेङ्गुएनुन बसोबास गर्ने अवस्थामा चाहिँ, बसोबास गर्ने अवस्थामा चाहिँ इउतेगे, इउत भनेको नेबरहुड छिमेकी हो, इउत भनेको के रहेछ त? नेबरहुड अर्थात् छिमेकी, छिमेकीलाई फिहेरुल छुजी आन्दोरो बाधा नपुर्याउने गरी हो, जी आन्दोरो थोरोक आधा भनेको नेगरी हो हुनु। अनि के छ? फिहेरुल छुजी आन्दोरो बाधा नहुने गरी वा नपुर्याउने गरी। थउक अझै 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 सिङ्ग्यमुल सयामिदा ध्यान पुर्याउनु पर्छ, ध्यान पुर्याउनु पर्छ, अझै ध्यान पुर्याउनु पर्छ। छिब आने सनुन घरभित्र चाहिँ, हेर्नुहोस् है, छिब आने सनुन घरभित्र चाहिँ थोएदोरोक सम्भव भएसम्म, सम्भव भएसम्म सकेसम्म। तुइदा भनेको दगुर्नु, तुइया थानिदा भनेको दगुरेर ओहोरदोहोर गर्नु, अनि तेजी आन्दोरोक भनेको के रहेछ त? तुइजी माराया आगो दगुर्नु हुँदैन, दगुर्नु हुँदैन। र नजुन फामिना मध्यराति ढिला राति हो, ढिला राति वा नजुन फामिना ढिला राति वा इरुन आछिले इरुन इरुदा भनेको छिटो हुनु, पारुदा भनेको नि छिटो हुनु हो, इरुन भनेको छिटै आछिमे छिटै बिहानमा 청소기나, 청소기 भनेको भ्याकुम क्लिनर अथवा सफा गर्ने मेसिन वा सेथाकिरुल कपडा धुने मेसिनलाई सायोङहेसनुन प्रयोग गरेर चाहिँ आन्देम्निदा प्रयोग गर्यो भने चाहिँ हुँदैन। बुझ्नुभयो? बिहानै भ्याकुम क्लिनर चलाउने वा सेताकी चलाउने वा घरभित्र दगुर र ओहोरदोहोर गर्ने जस्ता कुराहरू गर्यो भने पनि हुँदैन। उम्माकिना सङ्गीत म्युजिक वा टिभी रुल टिभीलाई 크게 ठुलो गरी थुर नहुन खोलेर राख्ने गतो कुरा पनि थुर नहुन भनेको अन गरेर वा खोलेर राख्ने कुरा पनि 예의 없는 행동입니다. अमर्यादित व्यवहार हो, अमर्यादित व्यवहार हो, अमर्यादित व्यवहार हो। थुकी विशेष गरी भेरान्डाना बरन्डा, बरन्डा भन्छ नि हाम्रो अगाडिपट्टिको कौसी हो, बरन्डाना 화장실에서 टोइलेटमा चाहिँ 담배를 피우는 행위 नन चुरोट पिउने कार्य चाहिँ इउतेगे छिमेकीलाई, इउतेगे भनेको कसलाई हो त? छिमेकीलाई, इउतेगे छिमेकीलाई 피해를 줄 수 있기 때문에 बाधा पुर्याउन सक्ने भएकोले 항상 सधैँभरि 조심해야 합니다. होसियारी हुनुपर्छ हो। के पनि गर्न हुनेछ त? विशेष गरी बरन्डा वा टोयलेटमा चाहिँ चुरोट पिउने कुराले पनि इउतेगे छिमेकीलाई चाहिँ 피해를 줄 수 있기 때문에 के गर्न सकिने? बाधा पुर्याउन सक्ने भएकोले 항상 सधैँभरि 조심해야 합니다.
होसियारी हुनुपर्छ। अब माझीमा खुल हेर्नुहोस्। 한편 फेरि अर्कोतर्फ 박물관이나 सङ्ग्रहालय वा मिसुलगन आर्ट ग्यालरी हो, केमा त सङ्ग्रहालय वा आर्ट ग्यालरी 등 आदि 공공시설 सार्वजनिक अर्थात् संयुक्त सुविधाहरू, सार्वजनिक सुविधाहरू इयोङहाल तेनुन प्रयोग गर्ने बेलामा चाहिँ 항상 सधैँभरि 차례를 지켜, 차례를 지키다 भनेको लाइनको पालना गरेर, छुरुल छारे भनेको लाइन अनि लाइनको नियम भनेको छारे, छिक्ख भनेको पालना गर्ने हो। छुरुल सगो लाइनमा उभिएर अरुसिनिना, अरुसिन भनेको आदरणीय, आदरणीय अर्थात् ठुला बडा वा इम्सानभु गर्भवती, गर्भवती रुललाई गर्भवतीलाई मन्ज पहिले फेर्यानुन ख्याल पुर्याउने छासेगा फिर्यो हाम्निदा हो जस्ता कुराहरूलाई पहिला के गर्ने त फेरे गर्ने, ख्याल पुर्याउने, छासेगा फिर्यो हाम्निदा भनेको शिष्टता, शिष्टता अर्थात् यो भनेको चाहिँ कन्सिडरेसन भन्छ, कन्सिडर भन्छ हो। कन्सिडर गर्ने भने कम्प्रोमाइज गर्ने कुरा पनि आवश्यकता पर्छ भनेर भनेको छ। तपाईहरुलाई यो कस्तो लागेको छ हेरेर प्रतिक्रिया दिनुहोला। साथै प्रेम सर अल्फासँग कोरियन भाषा अध्ययन गर्न चाहनुहुन्छ भने अल्फा बनेपा कोरियन भाषा स्कुल बनेपा काभ्रे 97 66 42 42 42 र 011 66 57 42मा कन्ट्याक्ट गर्नुहोला। हामी कहाँ बिहान 6 बजे, बिहान 7 बजे, बिहान 10 बजे र दिउँसो 12 बजे एडभान्सको नयाँ बुक अनुसारको क्लासहरू सुरु भइरहेको छ। न्यूनतम शुल्कमा गुणस्तरीय शिक्षा पाउने एउटै मात्रै ठाउँ अल्फा बनेपा कोरियन भाषा स्कुल बनेपा काभ्रे। हस्त धन्यवाद। 감사합니다।